मैले के गरेँ भन्ने कुरो हेक्का राख। यदि मैले गलत गरेको भए मलाई पनि आत्मग्लानि हुन्थ्यो होला, होइन? मैले पनि रियलाइज गर्थेँ होला, कति ठाउँमा माफी माग्न जान्थेँ होला, कतिको खुट्टा ढोग्न जान्थेँ होला म यतिखेर, मैले गलत गरेँ मलाई माफ गरिदेऊ भनेर। म सही छु भन्ने कुरा मलाई विश्वास छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूले मलाई छुँदा पनि छुँदैन र कसैले मेरो आलोचना गरेको भरमा मलाई डिप्रेसन पनि हुँदैन, मलाई फरक पनि पर्दैन, मलाई केही पनि हुनेवाला छैन। म यो देशको लागि जन्मेको हुँ, जनताको लागि जन्मेको हुँ, म आफ्नो काम गरिरहेको छु।
तपाईँले प्रधानमन्त्रीले त उजुरी दिनुभयो, यसअघि पनि दिनुभयो क्यारे?
हजुर हजुर,
यसअघि पनि उजुरी दिनुभयो क्यारे अख्तियारमा?
दिएको छु।
खै केही सुनवाई भएन।
है,
यसपटक पनि मानव तस्करीको आरोप लागेका प्रधान,
त्यो त सुन्नु न, सुन्नु नहुनु, त्यो अख्तियारको कुरा हो। अख्तियारलाई प्रश्न गर्नुहोस् न। म अख्तियारको कर्मचारी हुँ र अख्तियारको आयुक्त, प्रमुख आयुक्त हो र म? मैले दिएँ, दर्ता गरेँ, यति भए पनि गरिस् भन्नु न, धन्यवाद दिनु न। मैले दिएँ त कारवाही गर्न अख्तियारलाई ध्यान आकर्षण गराउने हो
यसपटक पनि त्यो उजुरीको कुनै अर्थ रहेन, अख्तियारले पनि कारवाही गरेन, प्रधानमन्त्रीले पनि राजीनामा दिनु भएन, यो कुरा डिसमिस भएर गयो भने।
होइन? त्यो चाहिँ कि त चाहिँ तामेलीमा राख्नुपर्छ, के भने कारवाही गर्नुपर्छ, कि अनुसन्धान हुँदैछ भन्नुपर्छ। तिनवटा विकल्प अख्तियारसँग छ। आज भर्खरै अहिले गएर दर्ता गरेको छु। विगतका मुद्दाहरूका विषयमा सूचनाको हक प्रयोग गरेर चाहिँ मैले माग्छु, जवाफ माग्छु। त्यसपछि उसले दिएको डिसिजनको आधारमा कानुनी प्रक्रियामा जान्छु। यो प्रक्रियाको लागि पनि अख्तियारले चाँडो छानबिन गरोस् भन्छु र उसले गर्छ भन्ने विश्वासमा छु।